म बेपत्तोसँगले घरै छोडेर बौलाएर पुरेको खानेकुरा डिकीमा राखेर म कुदेँ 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 नभन्दै 72औँ घन्टामा मैले 10वटा बिमा पुर्याएँ। त्यो 10वटा पुर्याइसकेपछि मैले आफ्नो श्रीमती जसलाई 50 वर्ष अगाडि झ्याइँ झ्याइँ अङ्ग्रेजी बाजा बजाएर भित्रिएको श्रीमतीको अनुहार बिर्सिनु भनेको त्योभन्दा ठुलो पाप के होला भन्नु त। त्यति मिहिनेत पऱ्यो मलाई त्यो 10वटा बिमा सङ्कलन गर्नको लागि। अनि त्यो पीडा मैले त्यही एउटा चौतारोमा भएको भाइलाई चाहिँ नि, भाइ आज मैले यस्तो यस्तो काम गरेँ, तर मैले तिम्रो दिदीको अनुहारै बिर्सेँ, हेर त कति गाह्रो भइरहेको छ भनेर सम्झिन सकिरहेको। वास्तवमा म सम्झिने निकै कोसिस गरेँ, चौतारामा बसेर मैले सम्झिनै सकिनँ। पख्नुहोस्, तपाईँको चालानीको छैन, म दिदीलाई अब सुनाइदिन्छु, मेरो मुटुले ढ्याङ्ग्रो ठोकी नै हाल्यो, किन सुनायो भन्ने भयो मलाई त। त्यसो हुनाले हामी बौलौँ, पक्कै पनि बिमा हुन्छ, तर 2 घन्टा 4 घन्टा कुदेर हुँदैन। हजुरहरूलाई मेरो विनम्रतापूर्वक अनुरोध छ, हजुरको रेकर्ड अघि डाटा हेरेर हजुरहरू पनि म जस्तै काम गर्ने मान्छेहरू हुनुहुन्छ, मभन्दा धेरै कुरा जान्नुहुन्छ, मभन्दा धेरै पढ्नु भएको छ, हजुरहरू यङ हुनुहुन्छ, मेरो त उमेर पनि अहिले बढ्दै गएको छ, म कतिको वर्ष गर्छु र। हजुरहरूले यसै गरी नै बिहानदेखि बेलुकासम्म हिँड्नुभयो भने हामी लाग्छ जति छौँ नि हामी यहाँ, हामी धेरैजना छौँ, योभन्दा धेरै नभएको पनि राम्रो हुन्छ। किन भन्नु त हाम्रो भाग खोसेर खाइदिनुहुन्छ नि त उहाँहरूले। यो काम अप्ठ्यारो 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 भन्छ नि मान्छेहरूले, अप्ठ्यारो छ र त हामी पाउँछौँ नि, सजिलो भए त त्यहाँ सबै मान्छे पुगिसक्यो हुन्छ, हामी त हेरे हेरे हुन्छौँ। एउटा गीत छ नि, हेरे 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 भन्ने छ नि, मलाई त अब त्यो गीत गाउनु पनि आउँदैन, सुन्छु मजा लाग्छ, त्यति मात्रै हो। त्यसैले हजुरहरूलाई घर छोडेर घर बिर्सेर माया मारेर तर बेलुका फर्किने गरी, म त अब राति जहाँ बसे पनि मलाई कसले खोजी गर्छ र बुढो मान्छे भन्छ छोडिदिनु भएको गर्छ। होटलमा पनि बसेको छु म नभ्याएर आउनलाई चाहिँ। त्यसरी हिँड्यो भनेदेखि बिमा यति धेरै छ जो हामी समेट्नै सक्दैनौँ। मैले पुरानो कम्पनीमा 3200 मान्छेको बिमा गरेको छु, यहाँ झन्डै 300 मान्छे हुन हुन लाग्यो होला, 250 भन्दा माथि पुग्यो 2 वर्षमा।
ताली।
अब अघि सरले भनिसक्नु भएको छ, 2 वर्ष कन्टिन्यू फर्स्ट भएको छ, यो वर्ष पनि फर्स्टको लाइनमा लागिसक्नु भएको छ भन्नुभएको छ। नभन्दै म लागेको पनि छु। गयो महिना 5 लाखको बिमा गरेँ, यो वर्षको मेरो टार्गेट भनेको 9 लाखको छ। म यो महिना 9 लाख पुर्याएर छोड्छु म। हजुरहरूले यदि सोध्न सक्नुहुन्छ, सरहरू हुनुहुन्छ, कति पुग्यो त्यो फलानु कराउँदै थियो, पुग्यो नि त्यसको भनेर सोध्न सक्नुहुन्छ, म पुर्याउँछु नै, किनभने मैले बोलेको म पुरा गर्न सक्छु एकदमै म। त्यसो हुनाले हजुरहरूलाई बौलाइदिनुहोस् भन्छु। अरू कहिलेकाहीँ कस्तो हुन्छ भने सम्धिको बिमा गर्न गाह्रो छ नि होइन, सम्धि मैले सम्धिलाई गएर हजुर बिमा गर्नु कसरी भन्नु, त्यतिखेर मेरो सम्धि 54।